राख्नुहोस् न, त्यस्तो नराम्रो होइन कि अङ्कल। आन्टी र तपाईँ खानुहोस् न। हुन्छ, धन्यवाद अङ्कल, खुसी लाग्यो। हस्, हुन्छ। छ। सो हेर्नु सक्नुहुन्छ है, दामी छ। हेर्नुहोस् अब यहाँनिर है, नेचुरल पन्ड रहेछ एकदम। सो अब चाहिँ म तपाईँहरूलाई एकदम दामी सिन देखाउनु छु है गाइस, रिब्दीको। हेर्नुहोस् है, एकदम दामी छ। अब पारी हेर्नुहोस् न गाइस हो, भ्युसहरू एकदम दामी छ। Hello guys, good morning from my hometown. It's me Roman Gurung and you are watching Sikkim Countryside Rider. So especially आजको भ्लगमा चाहिँ I am exploring Ribdi, Bhoreng अनि त्यहाँको दामी दामी ठाउँ हिले। सो अब मैले त्यहाँनिर कतिवटा प्राउड मोमेन्टहरू क्याप्चर गरेछु, सो इन्जोय गर्नुहोस्। So guys, right now I am in Soreng and the time right now is 12:10 PM. So म चाहिँ यता हाम्रो OS मोटो भ्लग्स है, उसको च्यानलको म डिस्क्रिप्सनमा लिङ्क दिनेछु, सब्सक्राइब गरिदिनुहोस् है। अब सब्सक्राइब गरिदिनुपर्छ नि त, हाम्रो सिक्किमबाट पनि हुनु पऱ्यो नि त अब मोटो भ्लगरहरू है। अन्त so here is my white angel है, तपाईँहरूलाई थाहा भएकै कुरा। सो हाम्रो साथमा चाहिँ आज चाहिँ दुईवटा ड्युक छ। First Duke 200 BS4, Duke 200 BS6 अनि पल्सर RS 200 छ। उहाँ चाहिँ पवन काका हुनुहुन्छ है। सो हाम्रो यहाँ चाहिँ अब बुबु हुनुहुन्छ है, एकदम दामी स्टन्ट हानिदिनुहुन्छ, भरे देखाउनेछु म भ्लगमा है। हाई।
हेलो, हाई।
सो यता चाहिँ विवेक बुबु है, यता पूजन बुबु। सो उहाँ चाहिँ सुरेन मामा हाम्रो। So I am going to fill petrol है। अब सोरेङहरू यस्तै दामी छ है, यहाँ आउनुहोस् है। सो अगाडि चाहिँ कप्स भेटेको अवस्था है गाइस। अब we have to be very careful नि होइन। 400को हालिदिनु। Thank you. So guys, अहिले चाहिँ म हिलेमा छु है गाइस। अन्त यहाँनिर चाहिँ मैले किन रोकियो भन्दा चाहिँ अब यहाँनिर स्नो रहेछ है। अब स्नोसँग खेल्ने सबैलाई चाहना हुन्छ। सो अब हेर्नुहोस् तपाईँ, अब स्नोम्यान बनाउँदैछु है। यहाँ अलरेडी बनाएको त रहेछ, बट यसलाई म अलिक राम्रो बनाउने छु। सो अब स्नो खेल्नुकै अब यति छुनै पायो भने नि अब कहाँ कहाँ लक्की हो नि त है गाइस। अब मजा आइरहेछ गाइस है छुनु स्नो, किनभने अब स्नो भन्ने कुरा छुनु पाउँदैन हतपत है गाइस। हुनु त अब त्यस्तो साह्रो छैन रहेछ, तर पनि तपाईँहरूलाई अब सानो मैले देखाएँ, I'm happy नि होइन, मैले पनि देख्नु पाएँ है। सो त्यही भन्न चाहन्छु है गाइस। र आज चाहिँ मैले किन डिरेक्टली यहाँको भ्लग बनायो भन्दा चाहिँ मेरोमा चाहिँ चार्ज छैन नि त गाइस है। निकै ठाउँ, अरू निकै ठाउँ एक्सप्लोर गर्नु छ है। यो चाहिँ हिलेको आधा बाटोमै छु म, अझै हिले पुग्नुपर्छ है गाइस। अनि त्यही भएर अब जाडो चाहिँ यस्तै छ नि त गाइस है। हुनु त अब यो ठाउँमा अब तपाईँहरू टेन्सनै नगर्नुहोस् क्या, अब लजहरू सबै रहेछ है, फुडिङ लजिङहरू सबै एभाइलेबल छ। सो त्यसको टेन्सन नगर्नुहोस् है। एकदम मलाई चाहिँ मजाको लाग्यो ठाउँ। हुन त तपाईँहरूलाई मैले देखाउनु पर्ने थियो त्यो ठाउँहरू है guys, but I am sorry for that है। अब गोप्रोमा चार्ज छैन नि त गाइस। यहाँदेखि चाहिँ हिले अब 8 किलोमिटर छ है गाइस। सो अब हेर्दै जानुहोस् है गाइस, म अब छोटो छोटो क्लिप्सहरू मात्रै लिनेछु किनभने गोप्रोमा चार्ज छैन नि त। अब यहाँनिर मलाई के चाहिँ मन पर्यो भने अब तपाईँहरूले देख्नु भइरहेछ है, एकदम रोडोडेन्ड्रनले भरिएको जङ्गल, हरियाली, पिस। अब त्यही चाहिँ मलाई यो म यहाँ आउनुको कारण नै त्यही हो नि त गाइस, तपाईँहरूलाई अब नयाँ नयाँ ठाउँ एक्सप्लोर अब देखाउनु पर्यो। सो त्यही भएर चाहिँ म यहाँ आएको है गाइस। अब जाडो त ज्यादै छ guys, but still being a moto vlogger I have to struggle है गाइस। सो तपाईँहरूलाई म एकदम दामी ठाउँ देखाउन गइरहेको छु है, एकदम दामी छ। My white angel है, राम्रै आइपुगेँ यहाँसम्म। अझै छ हिलेको, अब हिले जानुपर्ने अझै छ रास्ता है, बाटो डल्लै छ। सो हेर्नु सक्नुहुन्छ है, दामी छ एकदम स्नोले ढाकेको है। अब मलाई अर्कै फिल भयो क्या हो यो जग्गा आउँदा चाहिँ, एकदम दामी। हेर्नुहोस् अब यहाँनिर है, नेचुरल पोन्ड रहेछ, एकदम दामी छ है। सो त्यही भन्न चाहन्छु तपाईँहरू है, एक्सप्लोर गर्नुहोस् है वेस्ट सिक्किम। अन्त एउटा सजेसन चाहिँ म पब्लिकलाई के भन्न चाहन्छु, अब पब्लिक मतलब जसले यस्तो गर्छ उनीहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूले चाहिँ है त्यस्तो अब राम्रो ठाउँ पवित्र ठाउँमा आएर चाहिँ है, यहाँनिर मैले एउटा देखेको थिएँ, यसरी चाहिँ अब मैला नफ्याँकिदिनुहोस् है। हेर्नु सक्नुहुन्छ यहाँनिर बियरको बोतलहरू फालेको है, यस्तो दामी जग्गा छ तर यस्तो मैला चाहिँ नगरिदिनुहोस् है, त्यही भन्न चाहन्छु। सो अब स्टे क्ल्याम है, अन्त अझै राम्रो ठाउँहरू देखाउने छु। अनि इभन यहाँनिर बियरको बोतल फुटाएर है रुखतिर फालेको भेट देखेको थिएँ मैले, अब देख्नु सक्नुहुन्छ है। हुनु चाहिँ म अब कुनै ठुलो मान्छे होइन, बट स्टिल अब यस्तो चाहिँ नगरिदिनुहोस् है। बरु यो एकदम डम्पिङ सेन्टर बनाएर त्यहाँनिर राख्यो भने अब नेचरलाई पनि राम्रो हुन्छ, एज वेल एज हामीलाई पनि राम्रो, अन्त वाइल्ड एनिमलहरूलाई पनि राम्रो हुन्छ, किनभने वाइल्ड एनिमलहरू आएर अब उनीहरूलाई चोटपटक लाग्न सक्छ। सो त्यही भन्न चाहन्छु है, एक ठाउँ राखिदिनुहोस्, यसरी फुटाएर पोखरीतिर अनि रुखतिर नझुन्डाइदिनुहोस्, त्यही भन्न चाहन्छु। सो यहाँ चाहिँ मैले अङ्कल भेटेँ है गाइस। अन्त अङ्कल तपाईँको नाम चाहिँ?
मिङमा
मिङमा शेर्पा। तपाईँ यहाँ बस्नुभएको कति वर्ष हो मतलब?
हामीले बसेको कति झन्डै 15-16 वर्ष जस्तो भयो होला।
हजुर, यहाँनिर चाहिँ अब मजा लाग्यो है, म पनि फर्स्ट टाइम आएको, एकदम दामी रहेछ है। अन्त तपाईँहरू यो काम के को लागि काम गर्नुहुन्छ यो मालिङको?
बनियालाई मात्रै हो।
हजुर। अब अङ्कल बेसी त छैन, चिया खानुहोस् न होइन, राख्नुहोस् न, त्यस्तो नराम्रो होइन कि अङ्कल।
होइन, हजुर। हजुर।
आन्टी र तपाईँ खानुहोस् न। हुन्छ, धन्यवाद अङ्कल, खुसी लाग्यो। सो गाइस फाइनल्ली म चाहिँ हिले पुगेको अवस्था है। अन्त देखाउँछु म तपाईँहरूलाई भ्युजहरू, एकदम दामी छ है। सो यो चाहिँ अब हाम्रो फरेस्ट गेस्ट हाउस हिलेको रहेछ है। अन्त मेरो साथमा आउनुहुने चाहिँ यहाँनिर ओएस मोटो भ्लग्स है। अन्त यता बुबुको स्कुटी, अनि उता पवन काकाको पल्सर RS 200 है। अनि म मेरो वाइट एन्जलसँग है। जाउँ गाइस, अब तपाईँहरूलाई म यहाँ आउनुको कारणै एक्सप्लोर गर्नु आएको नि त गाइस, होइन? सो त्यही भएर I have to explore है। अब जाडो चाहिँ पुरै छ है। सो त्यही भएर तपाईँहरू अब म यो भन्न चाहन्छु कि तपाईँहरूको कस्ट्युम चाहिँ पुरै तातो खाले लगाएर आउनुहोस् है। एकदम मजा मजाको तातो लुगा लगाएर आउनुहोस्, त्यही भन्न चाहन्छु। सो फर्स्टली अब मलाई मनपर्ने कुरा नै देखाउँछु है तपाईँहरूलाई गाइस। यहाँनिर म अलिकति अगाडि आएको थिएँ, सो त्यही भएर चाहिँ अब मलाई मनपर्ने कुरा देखाउँछु नि त गाइस। अब स्नोम्यान बनाउनु पर्छ गाइस। सो अब चाहिँ म तपाईँहरूलाई एकदम दामी सिन देखाउनु छु है गाइस, रिब्दीको। हेर्नुहोस् है, एकदम दामी छ। अब पारी हेर्नुहोस् न गाइस हो, भ्युजहरू एकदम दामी छ, तर कुहिरो आउँदैछ। I am sorry for that है, तर पनि अलिकति सानो क्लिप्स देखाउनु पायो। I am so lucky होइन, we are so lucky भनौँ न हजुर। तर त्यही भयो नि अब ठिकै छ है, एटलिस्ट तपाईँहरूले राम्रोसँग देख्नु पायो।